पछि केटीको विवाह वैशाखतिर हुने भन्ने कुरा चलेको रहेछ। त्यो गाउँलेहरूको कुरा सुन्दाखेरि है,
वैशाख भन्नाले ए आउने वैशाखमा।
त्यसपछि त्यो केटाले आफ्नो अब बाबाआमासँग भनेछ अथवा स्कुलमा पनि त्यो कुराकानी भएछ। अब तिनी मास्टर त्यहाँको यो उषा बालबाटिका बोर्डिङ स्कुल हो, त्यहाँ क्याम्पस हो, त्यहाँ चाहिँ कुराकानी भएपछि त्यो बोर्डिङका मास्टरहरूले त्यो केटाका बाआमालाई बोलाएर त्यहाँ कुराकानी भयो अरे भन्ने कुरा सुनियो। सुनिसकेपछि जसरी केटाको चिन्ता उनीहरूले गरे, केटीको पनि चिन्ता गरेर उनीहरूले के गर्नु पर्थ्यो भने केटीका त्यो इनिसा विकको आमालाई बुवालाई पनि बोलाएर तिनीहरूले सम्झाउनु पर्थ्यो। त्यो सम्झाउने काम भएन। त्यसपछि लगत्तै यो चुनावको पनि बिदा, अब सबै त्यो दिन 23 गतेको दिन बिदाको दिन उसले बिहान कोचिङ क्लास छ मेरो, ट्युसन छ, म जान्छु आमा, अनि म दुईवटा क्लास छ, म भ्याएर 9 बजे आउँछु, मलाई खाना बनाउनु होला भनेर गएको मान्छे बिहान, अनि ऊ चाहिँ उसलाई यता स्कुलमा नपुर्याएर ऊ त्यो केटो चाहिँ त्यहीँ रेडियो नेपालको गेटमा पुगेछ। त्यहाँ रिसिभ गरेर उसले चाहिँ अनि सिधै जहाँ घटना घटेको छ त्यहाँ पुर्याउँछ। हामीले त्यहाँ घटनास्थलमा पनि बुझेँ। बुझ्दाखेरि त्यहाँ केही मान्छेहरूको भनाइ पनि के छन् भने केटीलाई लिएर एउटा केटाले त्यहाँ पुर्याउँछ। पुर्याएपछि लगभग 2 घन्टापछि त्यो चाहिँ तल गाउँमा आउँछ, ल मेरो साथी बेहोस भएको छ, तपाईँहरूले मद्दत गरिदिनु पर्यो भनिसकेपछि त्यहाँको त्यही वनको चाहिँ जनजागरण वन सामुदायिक वनको चाहिँ चौकीदार लगायत त्यहाँका छिमेकीहरू जान्छन् र त्यहाँको चौकीदारले प्रहरीलाई खबर गर्छ, प्रहरी पनि आउँछ र त्यहाँका स्थानीयहरू जाने बेलामा एउटा केटो त्यो मृतकको सिरानीमा बसेको, तिनवटा केटाहरू अलिपल्तिर बसेको त्यहाँका स्थानीयहरूले देखेको कुरा।